तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com।
सबै कुरो दिएछ, दिएन भनेको मात्रै हो।
हजुर हजुर, त्यो भन्नुभएको मात्र तपाईँले दिइरहनु भएको छ।
दिएछ। ओह डब्बा काटेछन्, जग एउटा अर्को पनि फुटाले, अर्को पनि फुटाले, ओ छोराको डडम ल्याएर काटिदिए, दिएछ नि।
ठेकदारले त्यस्तो गरे।
अँ अँ
ए त्यही त, त्यस्तो गर्दाखेरि तपाईँले किन त्यस्तो गर्नुभएको गरेको, राम्रोसँग काम गर्नु भनेर भन्न सक्नु भएन त?
भन्दिनँ।
किन आमा?
रक्सी खाएर आउँछ, घर घर आमालाई स्वास्नीले झैँ पिट्छ, आमासँग पिट्यो, हामीसँग रिस पोख्छ।
ए
अरे दाजुभाइले थर्कायो हजुर, बुढी त्यतिसम्म कान्द सुन्ने। त्यो बुढी लाटाले के अरे हेपेर पैसा ल्याएर खाइसक्यो, काठ तिर ल्याएर काठ बोक्न लाने गर्न थाले। यो हेपेको हो कि होइन? यसमा हजुरहरूले यसो विचार।
बुझिरहेको छैन, काम गर्दै आउँदाखेरि हुन त कति कुराहरू हुन्छन्, जुन कुरा चित्त बुझेको छैन भने तपाईँले चाहिँ अब चाहिँ हामीलाई भन्नुभयो भने चाहिँ एकदम ठिक हुन्छ होला जस्तो लाग्छ।
हो। चित्त नबुझेको कुरा त्यही हो, मैले भनिहालेँ। अब सामानहरू त भनेको बेलामा घरको सामानहरू पनि कुनै कुनै सामान त युज गर्न त पाउनु पऱ्यो भन्ने मात्रै हो होइन। तर चाहिने जति सामान त हजुरहरूले पुऱ्याइदिनु भएको छ होइन।
33,020 रुपियाँ कति पैसा ल्याएर दिनुभएको रहेछ, मैले गरेको छु, त्यो लेखेर राखेको छु होइन। त्यो पैसा कस्तो भने आमाहरूलाई चाहिँ मेरो छोराको आएको पैसा हो, घरमा किन त्यहाँ घर बनाउन, अनि घर बनाउन चाहिँ त्यो पैसा किन हाल्ने, त्यो पैसा त रन्जिताले आफ्नै तरिकाले गर्छ, त्यो पैसा त मेरो छोराको हो, मैले पैसा लिइनँ नि गाउँमा ब्याजमा लाउने भनेर त भाग्य नेउपानेले उहाँ 10 जनासँग बिचरा उहाँ साउदी कतारतिर बसेर काम ज्याला मजदुरी गरेर कमाएको मान्छेले केही पर्सेन्ट छुट्याएर भिम दाईको त घर बनाउन दिया हो त, आमालाई ब्याजमा लाउन दिया हो र त्यस्तैमा पाइन्छ त्यो जग।
हो, त्यो कुरामा पनि
जग चाहिँ अब ठेकेदारले माग्नु भएछ आमासँग, आमाले चाहिँ मेरो माइतीबाट लिएर आएको जग फोहोर हुन्छ फुट्छ म दिँदिनँ भन्ने खालको कुराहरू भएछ। अब एक त एउटा मान्छेलाई उमेर ढल्किँदै गएछ, सानो सानो कुराहरूले पनि लोभ लाग्नु त स्वाभाविक नै हो।
हजुर,
र अर्को कुरा भनेको अब हाम्रो ठेकेदारलाई जसलाई मैले जिम्मा दिएको थिएँ त्यो उहाँले पनि एउटा सानो एउटा जगको लागि, उहाँको पनि घर नजिकै हो होइन, हामीले चाहिँ भिम दाईको घर नजिकैको ठेकेदारलाई दिनुको कारण पनि सानो सानो समस्याहरू भयो भने उहाँले आफ्नै परिवार सम्झेर सायद ह्यान्डलिङ गर्नुहुन्छ होला, सानो सानो कुराहरूलाई मिलाएर लानुहुन्छ होला भन्ने हिसाबले नै हामीलाई ठेकेदारलाई नजिकको ठेकेदारलाई जिम्मेवारी दिएको। एउटा जगको कारणले गर्दा उहाँहरू डिस्कस गर्नुभएको हो, तर हाम्रो कारणले गर्दा चाहिँ होइन।
योभन्दा पहिला पनि
त्यो ठुलो डिसिजन गरेर त आएको थिइनँ, तर यहाँको अवस्था सरसरी हेर्दाखेरि अलिकति घरको अवस्था त्यस्तै खालको रहेछ। अनि भिम दाइले पनि मलाई भन्नुभयो होइन, हात जोडेरै कुरा गर्नुभएको थियो त्यो टाइममा, दिदी मेरो एउटा घर बनाइदिनुहोस् न भन्नुभएको थियो। आमा बुवाले पनि नानी एउटा हाम्रो वासस्थान मर्ने बेलामा एउटा राम्रो घरमा बस्नु पायो भने सायद हाम्रो राम्रोसँग सास जान्छ होला भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभएको थियो। अनि त्यही कुराहरूले मलाई मनमा अलिकति केही कौल त्यो हुन्छ नि, अलिक उत्सुकता लागिरहेको थियो। अनि मैले एकचोटि मेरो साथीभाइहरूसँग कुरा गरेँ, एकचोटि भिम दाइले यस्तो यस्तो कुरा आएको छ के गर्ने होला भन्दा पनि हुन्छ पहिला हामी यता देई खत्री र भिमबहादुर खत्रीको घरको अभियान सकाउँ, अनि त्यो तत्कालै अनि भिमबहादुर विकको प्रोजेक्ट पनि गरौँ न त भन्ने खालको कुरामा चारवटा झ्याल राखेर बनाउनु भन्नुहुन्छ, कसैले कोहीले घरको यतापट्टि साइज होइन यतापट्टि फर्काउनुहोस् भन्नुहुन्छ।
विभिन्न कुराहरू।
उहाँहरू आफ्नै तरिकाले गर्दै जानुहुन्छ, म आफ्नो तरिकाले मैले के सोचेर मैले भिम दाइलाई यो अभियान सुरु गरेँ हो, म त्यो काम आफूले गरेको काम पुरा गर्छु, पछि उहाँहरूले भन्ने कुरा भन्दै जानुहोस्, मलाई त्यो कुराले केही फरकै पर्दैन।
नमस्ते दर्शकवृन्द, फिल्मी पार्टी हेर्दै हुनुहुन्छ, म अनिताको साथमा र आज फेरि हामी भिमबहादुरजीको घरमा आइपुगेका छौँ र विशेष हामी हिजो नै आउने कार्यक्रम थियो र तपाईँहरूलाई थाहा नै छ, योभन्दा अगाडिको क्लिप पनि तपाईँले देख्नुभयो होला। हिजो हामी आउँदै गर्दा बाटोमा चाहिँ गाडी फसेको कारणले गर्दा गाडीलाई झिक्ने क्रममा चाहिँ गाडीको सिसाहरू सबै फुटेर हामी ब्याक आफ्नै ठाउँमा जानु पर्यो र गाडी मर्मत गरेर फेरि अर्को देवघाटको बाटो हुँदै हामी हिँडेर चाहिँ यो ठाउँमा आएका छौँ। 12 बजेको घाममा अनि हिँडेर यो भिमबहादुरजीको घरको अवस्था जे किसिमको छ त्यो सबै हेर्नको लागि र विशेष अहिले विभिन्न कुराहरू निस्किरहेको छ, विवादका कुराहरू विशेष निस्किरहेको छ। घर बनाउने क्रममा चाहिँ भिमबहादुरको आमा र यो घर बनाउन जसलाई जिम्मा दिएको हो अनि उहाँ ठेकदारहरूको बिचमा कुराहरू नमिलेको कुराहरू, यी कुराहरू विविध कुराहरू आइरहेको छ र समग्र रूपमा यो सबै कुराहरू चाहिँ खासमा किन आइरहेको छ, के भइरहेको छ भनेर बुझ्न जान्न र यही सेरोफेरोमा रहेर आजको हामी कुराकानी गर्नेछौँ। मसँग कुराकानी गर्नको लागि भिमजी पनि हुनुहुन्छ, उहाँलाई धेरै कुराहरू त थाहा छैन, यहाँ ऊ मात्र गर्नुहुन्छ, तर रन्जिता दिदी पनि मसँग हुनुहुन्छ। उहाँसँग रहेर र बुवा आमाको र त्यो काम गर्ने जुन ठेकदार हुनुहुन्छ उहाँको पनि कुरा के हो, हामी सबै कुरा चाहिँ आजको यो भिडियोमा तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो कुराकानी के कस्तो लाग्छ, सल्लाह सुझावको रूपमा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र साथै भिमबहादुरजीको घर बन्दै गरेको कुरा तपाईँहरू सबैलाई अवगत नै छ र भिमबहादुरजीलाई पनि तपाईँहरूलाई यदि मनबाटै सहयोग गर्न मन लाग्छ, यो मान्छेलाई सहयोग गर्न आवश्यक छ भने यदि तपाईँलाई लाग्छ भने चाहिँ तपाईँ सहयोग पनि हामीलाई सम्पर्क गरेर गर्न सक्नु नै हुनेछ। स्वागत छ है भिमजी, एकदम धेरै
नमस्ते।
नमस्ते, स्वागत छ।
नमस्ते बहिनी।
विशेष अहिले विवादकै कुरा गरौँ होइन, अब यहाँ आउँदाखेरि धेरै कुराहरू तपाईँ फोनमा सुनिरहनु भएको थियो, यो विशेष यो विवादका कुराहरू चाहिँ के हो भने एकचोटि क्लियर गरिदिनु पर्यो।
अब यो विवाद चाहिँ मसँग भन्दा पनि अब आर्थिक कुराहरूमा भन्दा पनि अब विवाद चाहिँ ठेकेदार र भिम दाईको आमा बिचको कुराहरू हो होइन। फेरि खासै ठुलो त्यस्तो बिग इस्यु पनि होइन, सानो सानो कुराहरूले गर्दा उहाँहरू एकअर्कामा नमिल्नु भयो। मेन त अस्ति ठेकेदारले हाम्रो प्लास्टरको काम सुरु हुन लागेको थियो। प्लास्टर काममा चाहिँ एउटा पानीको जग चाहिएको हुनाले त्यो जग भनेको 50-60 रुपियाँ त्यस्तैमा पाइन्छ त्यो जग। जग चाहिँ अब ठेकेदारले माग्नु भएछ आमासँग, आमाले चाहिँ मेरो माइतीबाट लिएर आएको जग फोहोर हुन्छ, फोहोर चाहिँ म दिँदिनँ भन्ने खालको कुराहरू भएछ। अब एक त एउटा मान्छेलाई उमेर ढल्किँदै गएछ, सानो सानो कुराहरूले पनि लोभ लाग्नु त स्वाभाविक नै हो। र अर्को कुरा भनेको अब हाम्रो ठेकेदारलाई जसलाई मैले जिम्मा दिएको थिएँ त्यो उहाँले पनि एउटा सानो एउटा जगको लागि, उहाँको पनि घर नजिकै हो होइन, हामीले चाहिँ भिम दाईको घर नजिकैको ठेकेदारलाई दिनुको कारण पनि सानो सानो समस्याहरू भयो भने उहाँले आफ्नै परिवार सम्झेर सायद ह्यान्डलिङ गर्नुहुन्छ होला, सानो सानो कुराहरूलाई मिलाएर लानुहुन्छ होला भन्ने हिसाबले नै हामीलाई ठेकेदारलाई, नजिकको ठेकेदारलाई जिम्मेवारी दिएको। एउटा जगको कारणले गर्दा उहाँहरू डिस्कस गर्नुभएको हो, तर हाम्रो कारणले गर्दा चाहिँ होइन।
योभन्दा पहिला पनि केही कुराहरू आएको थियो, जुन त्यो फलेको कुराहरू पनि आएर कति यहाँ एकदम डिस्कसको कुराहरू पनि आइरहेको थियो हामी यही ठाउँमा आउँदाखेरि पनि होइन, त्यो कुरा पनि थोरै दर्शकहरूलाई जानकारी दिनुहोस्।
योभन्दा अगाडि चाहिँ यस्तो थियो, जस्तै अब त्यो वाल लगाउने टाइममा चाहिँ त्यो खट बाँध्नुपर्छ कि, त्यो खट बाँध्ने टाइममा चाहिँ अलिकति फलेकहरू जस्ता पाता चाहियो त्यो ओछ्याएर माथि गाह्रो लाउँदै जानु पर्थ्यो अलिकति हाइट लिनको लागि। अनि त्यतिखेर त्यो खट बाँध्नको लागि चाहिँ फलेक चाहिँ भिम दाईको घरमा प्रशस्त मात्रामा थियो कि आमाहरूले माथि काठ चिरेर राख्नु भएको रहेछ। अनि 8-10वटा फलेकहरू चाहिँ आमासँग मागेको, अनि आमाले चाहिँ त्यो टाइममा के रुनु भयो कि अब त्यो नाश भएर जाने त होइन, एकछिनलाई काम चलाउने हो, तर आमाले दिन खोज्नु नभएको कारणले गर्दा त्यतिखेर पनि अलिकति आमा रुने यताउता नराम्रो कुराहरू बोल्ने गरिरहनु भएको थियो। अब त्यही हो।
त्यो कुरामा केही भन्नुभयो तपाईँहरूको टिम हामी?
मैले भनेको थिएँ त्यो कुरा के अरे कुहिएर जाने होइन, भाँचेर फाल्ने होइन, एकछिन काम चलाउनको लागि हो आमा दिनुहोस्, पछि फेरि उहाँले जहाँबाट झिक्नु भएको छ त्यही ठाउँमा ल्याएर राखिदिन्छु भनिसकेपछि मैले भनेको थिएँ। भन्दाखेरि चाहिँ आमाले सामान चाहिँ दिनुभयो, तर नचाहँदा नचाहँदै दिनुभयो। अनि पछि आमा रुनु भएको थियो त्यो कुरालाई लिएर पनि। ठुलो ठुलो कुराहरू होइन, सानो सानो कुराहरूले गर्दाखेरि उहाँहरूको मनमा चाहिँ अब खै के भएको अलिकति नेगेटिभ कुराहरू आउने। अब जस्तै हामी 80-82 वर्षको भइसक्यो, अब हामीलाई घर किन चाहियो र भन्ने खालको कुराहरू अहिले गरिराख्नु भएको छ अरे। त्यो कुरा त मलाई अब मैले पनि अरू अरू माध्यमबाट सुन्नुहुन्छ, फेरि म आउँदा फेरि सबै कुरा राम्रै गर्नुहुन्छ, ठिकै गर्नुहुन्छ। अब के भएको उहाँहरूलाई चाहिँ मै बुझ्न सक्दिनँ कि।
हजुर हजुर, त्यही त तपाईँहरूले उहाँकै खुसीको लागि भनौँ या भिमबहादुरजीकै खुसीको लागि हामी नै भेट्न आउँदाखेरि यो किसिमको समस्या छ, यो किसिमको अब उठ्नु त भिम दाइ किन हामी तपाईँसँग नि कुराकानी त्यो भन्नुभएको थियो। तर अहिले विभिन्न मिडियाहरूमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ भन्दा किन बस्ने यो बुढेसकालमा को बस्छ र भन्ने कुराहरू गर्नुहुन्छ होइन?
यस्तो छ, अब त्यतिखेर म फर्स्ट टाइममा फिल्मी पार्टी मिडियाको थ्रुबाट नै भिमबहादुर दाईको घर हर्दीसम्ममा आएको थिएँ, बहिनीहरूकै रोबरमा म यहाँ आएको थिएँ। म त्यतिखेर चितवनमा भिमबहादुर खत्री भन्ने अर्को दाई हुनुहुन्छ, जुन दिदीभाइ हुनुहुन्छ, उहाँहरूको घर म निर्माण कार्यको अन्तिम चरणमा थिएँ। अनि त्यही टाइममा बहिनीहरूले दिदी एकचोटि भिमबहादुर दाईको घरमा पनि, भिम बिकको घरमा पनि जाउँ न भनेपछि बहिनीहरूसँग म यहाँ आएको थिएँ। म त्यति ठुलो डिसिजन गरेर त आएको थिइनँ, तर यहाँको अवस्था सरसरी हेर्दाखेरि अलिकति घरको अवस्था त्यस्तै खालको रहेछ। अनि भिम दाईले पनि मलाई भन्नुभयो होइन, हात जोडेरै कुरा गर्नुभएको थियो त्यो टाइममा, दिदी मेरो एउटा घर बनाइदिनुहोस् न भन्नुभएको थियो। आमा बुवाले पनि नानी एउटा हाम्रो वासस्थान मर्ने बेलामा एउटा राम्रो घरमा बस्नु पायो भने सायद हाम्रो राम्रोसँग सास जान्छ होला भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभएको थियो। अनि त्यही कुराहरूले मलाई मनमा अलिकति केही कौल त्यो हुन्छ नि, अलिक उत्सुकता लागिरहेको थियो। अनि मैले एकचोटि मेरो साथीभाइहरूसँग कुरा गरेँ, एकचोटि भिम दाईले यस्तो यस्तो कुरा आएको छ के गर्ने होला भन्दा पनि हुन्छ पहिला हामी यता देवी खत्री र भिमबहादुर खत्रीको घरको अभियान सकाउँ, अनि त्यो तत्कालै अनि भिमबहादुर विकको प्रोजेक्ट पनि गरौँ न त भन्ने खालको कुराहरूले नै गरे हो। यो मलाई भिमबहादुर दाईलाई यहाँ ल्याएर घर बनाउँदाखेरि मलाई हुने प्रफिट त केही पनि होइन नि त। अब सहयोगको कुराहरू पनि त बहिनीहरूलाई सबैलाई राम्रोसँग जानकारी छ, कति पैसा उठ्यो के उठ्यो होइन।
हजुर हजुर, पक्कै पनि हजुर।
मैले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पनि राखिरहेको छु हरेक सहयोगहरू आएको कुराहरू। त्यो आर्थिक कुराहरूमा कुनै पनि किसिमको डाउट मान्नै पर्दैन।
हजुर हजुर,
उहाँहरूकै एकअर्कामा छिमेकीसँग अलिकति वाद विवादले गर्दाखेरि यो अवस्था आएको हो कि।
त्यही त ठेकदारको पनि के कुरा पाउनुहुन्छ अब यहाँ काम नगरेको, अब अलिकति विवादकै कुराहरू पनि आइरहेको छ, उहाँले चाहिँ तपाईँलाई चाहिँ के भन्नुहुन्छ विशेष? ठेकदारलाई मन नपरेको, मन नबुझेको कुरा चाहिँ के हो?
एक त म यो कुन भन्छु, एकजना एउटा 80 वर्षको आमा र 22-23 वर्षको केटाको एउटा सोच र विचार एउटै हुँदैन होइन। यो टाइम एउटा त्यो ठेकेदारले पनि सोच्नुपर्छ, बुढाबुढी भएपछि लोभ लाग्ने लालच लाग्ने सानो सानो कुराहरूमा पनि अलिकति मन ऊ हुने चाहिँ हुन्छ कि, जो कोहीलाई नै नर्मली हाम्रै हजुरमुवाहरूलाई पनि त्यस्तो हुन्छ, स्वाभाविक नै हो। तर ठेकेदारले पनि यो बुझ्दै जानु पऱ्यो कि सानो सानो कुराहरूमा घर नजिकै छ, आफ्नो घरबाट ल्याएर युज गर्दा पनि केही फरक पर्दैन। त्यो कुराहरूमा मेरो यहाँ यति खर्च भयो, मैले यहाँ यस्तो यस्तो सामान ल्याएको थिएँ यस्तो भयो भन्दा पनि सायद म 2-4 हजारमा ठेकेदारलाई नाइ नस्ती पनि गर्दिनँ थियो होला। किनभने अहिले हाम्रो घर नसक्दा पनि मैले 1 लाख रुपियाँ उहाँलाई दिइसकेको छु होइन। घरको त अझै कति काम बाँकी नै छ, अब हामीले दिनुपर्ने 1,60,000मा ठेक्का दिएको 1 लाख लगिसक्यो, अब बाँकी भनेको 60,000 र त्यसमा पनि मैले आज 10,000 दिएर अब बाँकी भनेको 50,000 हो। अनि त्यस्तो सानो सानो 15-20 रुपियाँको कुराहरूमा ऊ 80 वर्षको आमासँग विवाद गरेर बस्नुपर्ने त उहाँलाई पनि म राम्रो चाहिँ लाग्दैन है।
हजुर, त्यही त, यहाँ वरिपरिको मान्छेहरू र उहाँकै आफन्तहरूको पनि सपोर्ट चाहिँ तपाईँले कतिको पाइरहनु भएको छ? अनि तपाईँले अघि हामी कुरै गर्दाखेरि भनिरहनु भएको थियो फोन कल पनि आएको कुराहरू, यस्तो कुराले तपाईँलाई इन्करेज भन्दा पनि डिस्करेज गरिरहेको छ भन्ने कुराहरू गर्नुभएको थियो, त्यो कुरा पनि थोरै क्लियर गरिदिनुहोस्।
यस्तो छ, अब भिमबहादुर दाईको घर भनेको अहिले मान्छेले कतिले भिमबहादुरलाई किन 3 कोठाको घर चाहियो भन्ने त कति हुनुहुन्छ। कोही कोही भिमबहादुरको त्यत्रो जग्गा जमिन रहेछ, भिमबहादुरको आमा बाउ मर्न लागिसक्यो, त्यो भिमबहादुरले अब एउटा त्यत्रो घर किन चाहियो भन्ने पनि छन् कोही, त्यो चाहिँ सोसियल नेटवर्कमा भन्नेहरू छन्। र अनि अब फेरि भिमदाईको घरमा म आउँछु जब भिमदाईको परिवार फेरि के भन्नुहुन्छ, जस्ता लाएर किन घर बनाउने, ढलान गरेर घर बनाइदिनु भन्नुहुन्छ।
कोही चाहिँ जस्ता मात्र किन ढलानै गरिदियो भन्ने पनि छन्।
जस्तै अब भिमबहादुरको दायाँ बायाँ आफन्तहरू कोही के भन्नुहुन्छ, के अरे एउटा कोठामा दुईवटा झ्याल होइन, एउटा कोठामा चारवटा झ्याल राखेर बनाउनु भन्नुहुन्छ। कसैले कोहीले घरको यतापट्टि साइज होइन यतापट्टि फर्काउनुहोस् भन्नुहुन्छ।
विभिन्न कुराहरू।
उहाँहरू आफ्नै तरिकाले गर्दै जानुहुन्छ, म आफ्नो तरिकाले मैले के सोचेर मैले भिमदाईलाई यो अभियान सुरु गरेँ हो, म त्यो काम आफूले गरेको काम पुरा गर्छु, पछि उहाँहरूले भन्ने कुरा भन्दै जानुहोस्, मलाई त्यो कुराले केही फरकै पर्दैन।
भिमजी, अहिले जति पनि कुरा गरिरहनु भएको छ रन्जिता दिदी र मैले भएर तपाईँलाई सबै कुराहरूको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँलाई केही थाहा छ यो बारेमा? तपाईँ केही भन्न चाहनुहुन्छ?
खै के भन्छु त मैले,
तपाईँले कुरा बुझिरहनु भएको छ यो घरको माहौलहरू कस्तो हुन्छ? काम गर्ने बेलामा तपाईँको घर परिवारले नै माहौल राम्रो नबनाउनु भएको हो कि अनि तपाईँ यहाँ काम गर्न आउने मान्छेले माहौल नबनाइदिएको हो कि छरछिमेकको सपोर्टहरू कति पाइरहनु भएको छ, त्यसको विषयमा केही भन्नुहोस् न।
के भन्ने अब मैले जाने भने
तपाईँको आमाले के गर्नुहुन्छ, ठेकेदार खराब हो कि आमाले कराउने, आमाको बानी त्यस्तो हो कि कसको को कस्तो लाग्छ तपाईँलाई भन्नु त?
तपाईँलाई चाहिँ
आमा बानी त्यस्तो, आमाले कराउने
आमाले के भन्नुहुन्छ?
के भन्नुहुन्छ खास चाहिँ भन्नु त, के के कुराहरू गर्नुहुन्छ तपाईँले भन्नु पऱ्यो नि त हामीलाई, होइन?
के भन्ने
जस्तो आमाले चाहिँ ठेकेदारलाई कराइराख्नुहुन्छ सानो सानो कुरामा, त्यो हो मैले भनेको कुरा सही हो कि म गलत हो दाइ?
सही हो।
सही हो।
हजुर, यस्तै किसिमको समस्याहरू आउँदाखेरि यसको अब कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ? किनभने यस्तो कुरा सानसानो कुराहरूले नै हो कि एकदम सानो सानो इस्युहरूले नै ठुलो कुराहरू ल्याइरहेको छ। किनभने मलाई पनि अहिले यो सबै कुराहरू सुन्दाखेरि आफै पनि अलिकति यो काम गर्न जोस जाँगर भन्ने कुरा सबै हराएको छ। एक त यति गाह्रो छ यो ठाउँमा घर बनाउने काम, यति धेरै गाह्रो छ कि मैले अघि पनि भने हामी यति धेरै समस्याहरू लिएर यो बाटोकोदेखि लिएर पानीकोदेखि लिएर सबै कुराको समस्या बावजुद पनि बनाइरहेका छौँ। त्यहीमाथि यस्तो सानो सानो गिन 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 कुराहरूले चाहिँ कसरी के चाहिँ हुन्छ, आगामी कुराहरू चाहिँ के सोच्नु भएको छ?
हुन त समस्या हुँदै समस्याको समाधान पनि निस्किने हो र त्यो कुराबाट केही कुरा सिक्ने पनि हो। अब सोसियल वर्क गर्न सजिलो त छैन, गाह्रो नै छ। त्यसमा पनि अलिकति त्यस्तै खालको प्रब्लमहरू, अलिक ठुल्ठुलो इस्युहरू त्यस्तै खालको भएर ममा केही कमजोरी भएको भए मलाई पनि अलिकति केही लाग्थ्यो होला। तर उहाँहरूको अब कस्तो भने घराइसी कुरा के त्यो नभएको कुराहरू भने नि मैले 20 रुपियाँको जगको लागि झगडा गर्नु भइरहेछ कि उहाँहरू। अब आफ्नो घरमा भएको एउटा फलेकोहरू दिएर एकछिनको लागि काम चलाउन त्यो कुरामा झगडा गरिरहनु भएको छ। तर आर्थिक कुरामा कुनै पनि किसिमको हाम्रो कुनै त्यो उसमा डाउट मान्ने पनि बाटो पनि छैन। र अर्को कुरा म के भन्छु भने भिमदाईको घर मेरो लागि बनाएको होइन, भिमदाईको घर भिमदाईको आमाको लागि, भिमदाईको लागि, भिमदाईको फ्यामिलीको लागि, परिवारको लागि बनाएको। मैले यत्तिका वर्ष स्ट्रगल गरेर यो 32-33 वर्षको उमेरसम्म स्ट्रगल गरेर मैले आफ्नो लागि केही सोच्न सकेको रहेछ, गर्न सकिरहेको छ। तर मलाई आज मेरो मेमोरीमा यो छ कि मैले भिमबहादुर दाईहरू जस्तोको लागि गर्नुपर्छ भन्ने म एउटा सोच र अभियानमा हिँडेको छु। र मैले जति पनि अहिले जस्तै भिमदाईको लागि सोचेको जस्तो सहयोग कहीँबाट पनि छैन। जति सहयोगहरू आइरहेछ मैले आफ्नो मेरो सर्कल, मेरो फेसबुक साथीहरू, मेरो आफ्नो नजिकको आफन्त साथीभाइसँग नै
यस्तो चाहिँ किन नआएको होला दिदी सहयोग चाहिँ जति मात्र?
जस्तै मैले त्यसरी हात जोडेर मैले यस्तो अभियान चलाइरहेको छु, यस्तो गरिदिनु पर्यो भन्ने मेरो आफ्नो उसमा मैले सहयोग मागिरहेको छु होइन। अब कसै कसै हुनुहुन्छ भिमदालाई देखेर पनि 2-4 हजार सहयोग गर्नुपर्ने, भिमदा साँच्चीकै पीडित हो, भिमदा जस्तो मान्छेलाई हामीले गर्नुपर्छ भन्ने खालको एउटा कुराहरूले पनि आएको पनि छ। तर सोचेको जस्तो सहयोग किन आएन भन्दाखेरि यही त हो सानो सानो कुरा। जस्तै अब यो इस्यु त खास बिग इस्यु त होइन नि त, यो त पारिवारिक झगडा जस्तो हो कि सानो सानो आफ्नै छरछिमेकमा भएका सानातिना कमी कमजोरीको डिस्कसिङहरू हो। तर यही कुरा मिडिया लगेर भोलि के गरिन्छ, ठुलो हुन्छ, त्यही कुराले भोलि त मलाई नै क्लेम आउनु भेट्छ छैन क्या, ए यसले
फेरि यहाँ हिजो भर्खर पनि मिडियाहरू आएर चाहिँ अब त्यो जग फुटाएको जगहरूको खिच्ने, त्यो अब सिमेन्टी खेर गरेको खिच्ने, त्यो कुराहरू चाहिँ अहिले फेरि मिडियामा आइरहेको छ कि।
आइसक्यो। अब त्यही कुराहरूले त भोलि त मैले गरेको जस्तो हुन्छ कि। तर मेरो कुरामा कुनै किसिमको डाउटै छैन। जस्तै भन्यो अहिलेसम्म टोटल भिमदाईको पैसा 4 लाख रुपियाँ सहयोग आएको छ। योभन्दा अगाडिको इन्टरभ्यूमा नै मैले बहिनीको इन्टरभ्यूमा पनि क्लियर गरिसकेको छु। त्यसमा एक दुईजना फेरि पछि थपिएको छ, त्यो मैले भन्ने क्रम जारी नै छ। त्यो फेरि म पछि बहिनीहरूसँग एउटा छुट्टै इन्टरभ्यू बसेर म त्यो अहिलेसम्मको कुरा पनि म सेयर गर्छु होइन। अनि त्यो आर्थिक कुरामा कुनै पनि उ छैन। जस्तै भिमदाईको घर अहिलेसम्म हाम्रो टोटल भनेको 8 लाख लाग्छ होला यो जस्ट फिनिसिङ हुनको लागि, तर त्यो टाइमसम्म पैसा उठेको छ 4 लाख, अझै हामीलाई त 4 लाखको आवश्यक छ। त्यो 4 लाख यदि उठेन, कहीँबाट सहयोग आएन भने गर्ने त मै हो नि।
त्यो अरू हजुर हजुर।
जस्तै मेरो आफ्नो पर्सनली खर्च पनि कति छ, जस्तै मानिलिउँ हिजो हामी आयौँ, आउँदाखेरि बाटोमा एक्सिडेन्ट जस्तै भयो, एउटा गाडीको सिसाहरू फुट्यो, अहिले गाडीको सिसा पछाडिको त्यो स्कर्पियोको सिसा फेर्दाखेरि हामीलाई 17,000 रुपियाँ लाग्यो। त्यो 70,000 पैसा कसको गयो त? रन्जिताको गयो। त्यो पैसा मैले हाल्नु पऱ्यो। मैले भिम दाईसँग मेरो गाडीको फुटिया छ, म त्यहाँ कटाउँछु है भिम दाई, तपाईँबाट आएको पैसा त्यो मेरो उसमा चाहिँ छैन, तर मैले त्यो गर्ने त मिल्दैन नि त, मलाई पनि त मेरो नैतिकताले दिँदैन। अनि त्यसमा मेरो पर्सनली खर्चहरू त कति छन्, अब आउने जाने क्रममा होटलमा बस्नु पऱ्यो, खानु पऱ्यो, बाहिर बस्नु खर्च कति हुन्छ नि बहिनी होइन। तर म सधैँ सानो सानो कुराहरूलाई लिएर उहाँहरूलाई मिलाइन आइराख्नु पनि म भ्याउँदिनँ कि।
हजुर हजुर।
मैले ठेकेदारलाई पहिला पनि भनेको थिएँ तपाईँ काम गर्नुहोस् है, मैले ठुलो ठुलो कामहरूको जस्तै आवश्यक सामानहरू पऱ्यो भने मलाई भन्नुहोस्, एक दिन अगाडि इन्फर्म गर्नुहोस्, त्यही दिनको त्यही दिन तत्कालै म पनि कसै बाटो यस्तो अप्ठ्यारो छ, 1-1.5 घन्टा हिँडेर आउनुपर्छ, सम्भव हुँदैन, एक दिन अगाडि खबर गर्नुहोस् अनि म तपाईँलाई त्यहाँ ल्याइदिन्छु। सानो सानो कुराहरू आवश्यक पऱ्यो भने चाहिँ तपाईँ एउटा छिमेकी भएको हिसाबले गर्दा पनि तपाईँले त्यहाँ म्यानेज गर्नु, पछि के कस्तो लाग्छ म दिन्छु भनेर गरेँ। तर उहाँहरू पनि त्यस्तै कि पैसा नदिउन्जेल चाहिँ पैसा आएन पैसा आएन भन्छ, पैसा दिएपछि 2-3 दिन दसैँ आएको जस्तो खाने अनि सुत्ने तास खेल्ने बस्ने गरिदिनुहुन्छ। उहाँहरू पनि कमजोरी छ है ठेकेदारको पनि त्यो कुरालाई चाहिँ। अनि आमाको पनि आफ्नो घर बनाउनलाई सानो सानो कुरा दिँदा के जान्छ आमाको, उहाँको घर हो त्यो, कुमारको पनि घर होइन, ठेकेदारको पनि घर होइन, मेरो पनि घर होइन त्यो त। हामी सबैजनाको पसिना लागेर आमालाई एउटा खुसी दिन खोजेको हो नि त, हामीले पनि त दुःख गरेर कमाएको पैसा हो।
हजुर हजुर।
आज
आमाहरूको कति अलिक पैसा पनि नपऱ्यो भए पनि उहाँलाई माया नलागेको कि त्यो घरको
म त्यस्तै लाग्छ कि। अनि कहिले भन्नुहुन्छ कि जस्तै अस्ति हाम्रो भर्खरै एउटा भाग्य न्यौपानेजीले
होइन, 33,000 नै हो है।
33,020 रुपियाँ कति पैसा ल्याएर दिनुभएको रहेछ, मैले गरेको छु त्यो लेखेर राखेको छु होइन। त्यो पैसा कस्तो भयो भने आमाहरूलाई चाहिँ मेरो छोराको आएको पैसा हो, घरमा किन त्यहाँ घर बनाउन, अनि घर बनाउन चाहिँ त्यो पैसा किन हाल्ने, त्यो पैसा त रन्जिताले आफ्नै तरिकाले गर्छ, त्यो पैसा त मेरो छोराको हो, मैले पैसा लिनँ नि गाउँमा ब्याजमा लाउने भने त भाग्य न्यौपानेले उहाँ 10 जनासँग बिचरा उहाँ साउदी कतारतिर बसेर काम ज्याला मजुरी गरेर कमाएको मान्छेले केही पर्सेन्ट छुट्याएर भिम दाईको त घर बनाउन दिया हो त, आमालाई ब्याजमा लाउन दिया हो र त्यस्तो ब्याजमा लाउने उहाँको नि आमा होला, उहाँहरू आफ्नै आमालाई पठाउनुहुन्थ्यो नि।
हो त्यो कुरामा पनि
त्यस्तो कुराहरू आमाहरूले पनि बुझ्नु पऱ्यो कि खालि त्यही रन्जिताले गर्छ भनेर सानो सानो कुराहरू पनि आफ्नो घरमा भएको कुराहरू नदिने, त्यस्तो सानो सोच गर्नुहुन्न होइन।
हजुर हजुर हो, त्यो पनि हो।
म चाहिँ त्यो भन्छु, त्यही हो।
त्यही त उहाँलाई आएको पैसा सहयोगहरू जस्तै सुरुवातको टाइममा पनि हामीले उहाँको ब्याङ्कबाट उहाँलाई आएको सहयोगहरू निकाल्दा पनि मेरो छोराको ब्याङ्कको
हो जस्तै त्यतिखेर पनि यस्तो भएको थियो, जस्तै भिम दाईको खातामा केही पैसाहरू जम्मा भएको थियो, त्यो पैसा हामीले भिम दाईलाई नै लगेर चेक काटेर झिकेको थियो। भिम दाईको कुनै पनि त्यहाँ उपस्थिति नभइकन हामीले भिम दाईको ब्याङ्कबाट चेकबाट पैसा झिक्नु मिल्दैन, र चेक पनि उहीँसँग छ, मैले त्यो चेक आफूले युज पनि गर्दिनँ। जति पैसा आउँछ दाई तपाईँ जान्नु ल, तपाईँको खातामा यति पैसा आएको छ, यदि तपाईँलाई आउँदैन भने ठेकेदारलाई लानु या दिदीलाई लानु या दाई कसैलाई लिएर गएर त्यो पैसा झिकेर फलानु फलानु ठाउँमा दिनु है भन्छु। तर भिम दाईको यो अभियानमा चाहिँ पहिला यो मैले जस्तै भिमबहादुर खत्री भन्ने अर्कै नेक्स्ट प्रोजेक्ट थियो हाम्रो चितवनको, त्यो प्रोजेक्टमा चाहिँ मेरो ब्याङ्क अकाउन्ट चलाइरहेको थिएँ, सबैले मेरै खातामा भन्थ्यो, त्यो चाहिँ ठुलो म्याटर भएको थिएन कि। अनि अहिले चाहिँ भिम दाईको खातामा पैसा जम्मा हुन्छ, जब भिम दाईले अनि त्यो खाताबाट पैसा झिकेर ल्याएर यहाँ अरूलाई बुझाइदिनुहुन्छ नि, अनि त्यो पैसा पछि आमाले थाहा पाएपछि नि आमाले मेरो छोराको खाताबाट किन पैसा झिक्ने, त्यो मेरो छोराको पैसा हो कि मेरो माइतीलाई ब्याजमा लाउनुपर्छ कि
के भन्नुहुन्छ?
जब पैसा जब सिद्ध्यायो भने
छिमेकीलाई ब्याजमा त्यो भन।
ए
तर भिम दाईले कमाएर मागेर ल्याएर जम्मा गरेको पैसै होइन क्या, म चाहिँ क्लियर गर्न चाहन्छु होइन।
होइन, त्यो चाहिँ उहाँलाई सहयोग।
यदि भिम दाईको त्यस्तो कुनै बेला 1 रुपियाँ खर्च भएको छ भने म प्रोजेक्ट ह्यान्डओभर गर्ने टाइममा चाहिँ जति भिम दाईको 1-2 हजार 400-500 पैसा जति खर्च हुन्छ म त्यो चाहिँ दिन्छु है। म भिम दाईको पसिनासँग म त्यो गर्दिनँ, किनकि भिम दाईलाई नै मैले खुसी बनाउनु खोजिरहेको छु भने भिम दाईको पसिना म त्यो गर्दै गर्दिनँ।
अझ हामीले यो सबै घरको कामहरू भइसकेपछि उहाँको खातामा आवश्यक पर्ने रकमहरू पनि जम्मा गर्ने
हो, मैले उहाँलाई बिमारी हुँदा दुख बिमार हुँदा केही पर्छ भनेर मैले केही रकम जम्मा गरिदिने मैले सोच पनि मैले सायद सबैसँग मेरो टिमसँगै सेयर छ है यो कुराहरू।
सोच पनि हो, हामीलाई सेयर पनि गर्नु।
अनि भिम दाईको खाताबाट जति पैसा आएको छ नि खातामा, मेरै साथीभाइहरू अब जस्तै कोही भिम दाईको आफ्नो त्यो एउटा फ्यानहरू हुन्छन्, उहाँहरूले पठाउनु भएको पैसा हो कि, तर भिम दाईलाई के गर्नको लागि पठाउनु भयो भने ब्याङ्कमा राखिरहने नखाने, भिम दाईले केही पनि नगर्ने, युजै नगरे त्यो राख भनेर पठाउने होइन कि उहाँहरू।
हजुर हजुर।
आज भिम दाईको घर बन्दैछ त्यही काममा युज गर्नु दाई भनेर नि उहाँहरूले पठाउनु भयो। अनि पैसा झिक्ने बित्तिकै आमाहरू अब पैसा झिकेको कुरा त भन्नु पऱ्यो नि त, परिवारलाई पनि त थाहा त दिनु पऱ्यो नि। अनि थाहा दिएपछि आमाहरू के भन्नुहुन्छ भने त्यो पैसा त मेरो छोराको लागि आएको, किन घर बनाउनलाई पैसा झिकेर त्यहाँ खर्च गर्यो, अनि त्यो पैसा त अब कि मामलीलाई ब्याजमा लाउनु कि अब आफ्नो दाजुभाइलाई ब्याजमा लाउने भन्ने कुरा गर्नुहुन्छ कि त्यही नै राम्रो कुरा होइन।
हो त्यो त मिलेन।
केही कुराहरू उहाँहरूले पनि सुधार्नुपर्छ, त्यही नै हो।
हजुर त्यही त, अब यहाँ आएर पनि हामीले सबै कुराहरू गरिसकेका छौँ आमासँग पनि। हजुर हजुर, केही छ?
अब यस्तो 30 वर्ष भइसक्यो म आउनु बसेको त्यो घरमा। अब उहाँहरू घर बनाउन आएदेखि मैले घरमा पैसा 1 2 5 6 1 2 हजार दिन्छु पैसा।
तरकारी खर्च, खाना खर्च।
त्यसै उ गर्छु। त्यसो गऱ्यो भने आजभोलि पैसा जम्मा भ्याइस् भिन्दै बस भन्छ आमाले।
आमाले रिसाएर। तर तपाईँले पनि सम्झाउनु पर्यो, आमा हाम्रै लागि बनाउन लाउनु भएको यो घर, तपाईँले त्यस्तो भन्नुहुन्न भनेर घरमा तपाईँले पनि सम्झाउनु पर्यो है भिमजी। अनि आत्तिनु भएन। जस्तै यो सबै कुराहरू सुन्दा अब अघि आमाको पनि कुरा सुन्नुभयो, यहाँ ठेकदारको पनि कुरा सुन्नुभयो, उहाँसँग पनि बस्नुभयो, अब सोल्युसन र अगाडि बढ्ने कुराहरू हुन्छ कि बिचमा अब ग्याप गर्ने हो कि के छ यो सोच विचार?
ए होइन होइन, मेरो कारणले 1% पनि रोकिया होइन। मैले सहयोगी नआए पनि म भिमदाईको घर बनाउँछु भन्ने अठोटै ल्याएको हो। र मैले हिजो भिमबहादुर खत्रीको पनि त्यही गरेँ हो। जबसम्म मसँग 11-12 लाख रुपियाँ पैसा थियो, 11-12 लाख रुपियाँ पैसा हुन्जेलसम्म मैले भिमबहादुर घरको घर कन्टिन्यू गरेर बनाएको। जब मसँग पैसा भएन अनि मैले के सोचेँ, म मासिक मेरो जति जति पैसा आउँछ त्यति त्यतिले बिस्तारै मेन्टेन गर्दै जान्छु त्यो अभियानले मैले सुरु गरेँ हो। र मैले सकेसम्म म मिडियामै आउँदिनँ भन्ने त्यो मैले अठोट पनि ल्याएको थिएँ। तर बाध्यतावश हाम्रो काकाबाट भेट भयो, मिडियामा आएँ, दुई चार पैसा सहयोग पनि आयो, टाइममा घर मैले सकाउन पनि पाएँ होइन। जसरी अहिले भिमबहादुर विकको घरमा पनि मैले सहयोगै नआए पनि म बनाउँछु, त्यो मेरो मैले बोलिसकेको वचन म पुरा गर्छु। चाहे होला असारमा भन्ने ठाउँमा साउनमा होला, साउनमा भन्ने ठाउँमा भदौ होला, 2-4 दिन यताउता होला, तर मैले कहीँबाट केही नभनी घर चाहिँ म रोक्दिनँ। मेरो कारणले रोकेको पनि होइन। र जति पनि सामान झारेको छ सबै कुरामा हिसाब किताब क्लियर छ, कहीँ पनि मैले क्रेडिट गरेर पैसा दिनु बाँकी राखेर गरेको पनि छैन होइन। जस्तै जस्ता ल्याउनको लागि पनि मैले पैसा दिइसकेको छु। अब जस्ता पाता ल्याएर टोक्ने, प्लास्टरहरूको लागि सिमेन्ट स्ट्यान्ड बाई छ।
हजुर, ठेकदारलाई चाहिँ हजुरले कतिमा दिनुभएको अरे?
ठेकेदारलाई चाहिँ मैले 1,60,000मा दिएको, 1,10,000 लगिसक्नुभयो। अब बाँकी 50,000को कुरा हो, 50,000को कुरा हो, तर काम बाँकी नै नभएको कारणले गर्दा पनि
अघि पनि ठ्याक्क 10,000 पनि हो, किनभने यहाँ जस्ताको काम, प्लास्टरको काम, त्यहाँ झ्याल।
झ्याल ढोका फिटिङ छ, त्यो प्लास्टर गर्नु छ, भुइँ ढलान पोलिङहरू गर्नु छ, धेरै काम बाँकी छ नि त।
हजुर हजुर,
50,000भन्दा धेरैको काम बाँकी छ। र पनि मैले उहाँलाई 1,10,000 पैसा दिइसकेको छु। उहाँले पनि आफ्नो एउटा यस्तो गरेर उहाँहरूले यसरी मलाई सहयोग गर्नुभएको छ भने मैले पनि गर्नुपर्छ भन्ने एउटा मनमा उहाँलाई पनि लागोस् होइन। मेरो कारणले गर्दा रोकिएको छैन, तर म यो घर रोक्दा पनि रोक्दिनँ, कन्टिन्यू नै हुन्छ।
हस् हुन्छ, धेरै धेरै धन्यवाद यी कुराहरू राख्नुभएको लागि। र जाँदा जाँदै केही भन्नुपर्ने कुराहरू त यति नै हुन् होइन, अरू केही छ भनेदेखि हामीलाई
जस्तै अब कति मिडियाहरू, अब म यहाँ नहुँदा पनि मिडियाहरू आइरहनुहुन्छ, आमा बुवाहरू अलिकति एजुकेट हुनुहुन्न होइन, उहाँहरूले त्यति अब के कुरा बोल्दा के हुन्छ भन्ने खालको अलिकति स्मरण पनि अलिकति ऊ हुने टाइम हो नि त यो टाइम भने 80-82 वर्षको टाइममा त के बोल्दा के हुन्छ भन्ने कुरा सोच
थाहा छैन। अब जस्तै एउटा मिडियामा आमा तपाईँले यो बोल्नु भएको थियो नि, मैले कहाँ बोलेँ भन्नुहुन्छ, थाहा नै हुँदैन उहाँहरूलाई।
भन्नुहुन्छ। जस्तै हिजो उहाँहरूले के के बोल्नुभयो त्यो कुरा मैले त हामीले त हेऱ्यौँ नि त, हामीले हेरेपछि नै हामी यहाँ आएको, आमा के भएको तपाईँहरूलाई समस्या किन तपाईँहरू यो भनिरहनु भएको छ, मैले कहाँ भनेर भन्ने खालको उहाँहरूको त्यो मेमोरी लस भइरहेछ कि हो। त्यस्तो कुराहरूलाई तपाईँहरू पनि त एउटा माइक बोकेर क्यामेरा बोकेर हिँड्दाखेरि तपाईँहरू पनि एउटा सक्षम व्यक्तिहरू हुनुहुन्छ, सायद बुझ्ने व्यक्तिहरू हुनुहुन्छ भने के कुरा मिडियामा राख्दा ठिक हुन्छ र के कुरा नराख्दा बेठिक हुन्छ भन्ने कुरा त्यो जजमेन्ट गरेर गर्नुहोस्। र अर्को कुरा कुन कुरामा तपाईँहरू यो भिमबहादुर घरको कुरामा क्लियर हुनुहुन्न, केही कुरा बुझ्न मन लाग्छ भने मलाई सम्पर्क गर्नुहोला। मेरो मोबाइल नम्बर 9851053676 फोन गरेर मसँग बुझेर अनि मात्र सोसियल नेटवर्कमा चाहिँ तपाईँहरूले गर्नुहोला, म उहाँलाई भन्न चाहन्छु होइन।
पक्कै पनि एकदम एकदम राम्रो कुरा गर्नुभयो।
मैले राम्रो गर्दा गर्दै भोलि उहाँहरूले सोसियल मिडियामा जथाभावी राखिदिनु भयो भने त मेरो पनि त आफ्नो साथीभाइ सर्कल हुनुहुन्छ, कति मेरो राम्रो हुनुहुन्छ, कति मलाई नराम्रो सोच्नेहरू हुनुहुन्छ, उहाँले त मलाई भोलि तथानाम गाली गर्नुहुन्छ नि त।
हजुर हजुर
त्यस्तो गाली खान म चाहन्न। मेरो कमजोरी छ भने मैले स्वाभाविक हो गाली, त मेरो गल्ती नै छैन, मैले रङ काम नै गरेको छैन, उहाँहरूको गाली म सहन सक्दिनँ। त्यसैले गर्दा बुझेर नै युज गर्नु होला त्यो सामाजिक सञ्जालहरूमा, यही भन्छु।
हजुर, पक्कै पनि धन्यवाद दिदी आफ्नो कुराहरू राखिदिनु भएकोमा। हस्, धन्यवाद दिदी।
धन्यवाद बहिनी।
धन्यवाद।
आमा नमस्कार।
नमस्कार,
विशेष अहिले चाहिँ मैले हजुरलाई सोध्न चाहेको चाहिँ हजुर खुसी हुनुहुन्न र आमा घर बनेर?
खुसी भएको छु।
हजुर, अनि विशेष चाहिँ यो हजुरको कुरा चाहिँ नमिलिरहेको यो ठेकदारसँग, अनि के कुरामा चाहिँ आमालाई अलिक बढी असन्तोक भएको हो?
असन्त भयो नि हजुर, दुःख पाउने मान्छेलाई बुढाबुढी भएपछि जे पनि आफ्नो सम्पत्तिको माया लाग्छ।
हजुर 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 हजुर, त्यो भएर चाहिँ आमा। तर जे होस् अब हजुरलाई यहाँ सामानहरू माग्दा, ठेकदारको अघि कुरा सुन्दा चाहिँ सामानहरू माग्दा आमाले दिनु भएन भन्नुभएको थियो, त्यो त अब तपाईँकै घर बन्नको लागि हो नि त आमा।
दिया सबै कुरो दिए, दिएन भनेको मात्रै हो।
हजुर हजुर, त्यो भन्नुभएको मात्र तपाईँले दिइरहनु भएको छ।
दिएछ ओह डब्बा काटेछन्, जग एउटा अर्को पनि फुटाले, अर्को पनि फुटाले, ओ छोराको डडम ल्याएर काटिदिए, दिएछ नि।
ठेकदारले त्यस्तो गरे? ए त्यही त, त्यस्तो गर्दाखेरि तपाईँले किन त्यस्तो गरेको, राम्रोसँग काम गर्नु भनेर भन्न सक्नु भएन त?
भन्दिनँ।
किन आमा?
रक्सी खाएर आउँछ, घर घर आमालाई स्वास्नीले झैँ पिट्छ, आमासँग पिट्यो, हामीसँग रिस पोख्छ।
ए ए ए त्यही त होइन। अनि आमा विशेष चाहिँ अब अरू मिडियाहरूमा पनि सुनिरहेको चाहिँ सबैजनाले चाहिँ अब आमा कस्तो छ, नयाँ घर बन्दैछ भन्दाखेरि सुन्दा चाहिँ अब हजुरले के गर्नु बुढेसकालमा बनेर यो घर त म छोड्दै छोड्दिनँ, जेसुकै गरौँ भन्ने कुराहरू गर्नुभएको रहेछ, किन त्यस्तो?
भने होइन, त्यो घर त भत्काउने होइन भनेको मात्रै हो।
हजुर तर उता चाहिँ बस्दै बस्दिनँ भनेर चाहिँ भन्नुभयो होइन।
भने छैन,
हजुर, के छ आमा भन्नुपर्ने कुरा केही छ?
केही पनि छैन।
छैन? खुसी त हुनुहुन्न जस्तो लाग्यो मलाई तपाईँको कुराहरू सुन्दा।
खुसी भएको छ,
यताउति धेरै दुःख मन पनि गर्नु पर्दैन आमा। अब त्यो यहाँको सामानहरू, तपाईँको सामानहरू माग्दाखेरि, अब त्यो फलेकहरू माग्दाखेरि, त्यो पानीको जगहरू माग्दाखेरि तपाईँले दिएकै राम्रो नि त होइन र?
दिएकै हो, कोही पनि छैन।
पानी आयो भने आँट्यो।
होइन, अस्ति हामी आउँदाखेरि तपाईँले त्यो फलेक नदिएर तपाईँ कति रुनुभयो, मलाई कति नराम्रो लाग्यो। तपाईँलाई रुवाउनको लागि, तपाईँलाई दुखी पार्नको लागि त हामी आएको होइन नि त। तर तपाईँकै घर बनाउनको लागि चाहिने त्यो खट चाहिन्छ भनेर त्यो माग्दाखेरि तपाईँले दिन मन गर्नु भएन। त्यसो सानो चित्त मन नगर्नु आमा, किनभने यो त ठुलो काम हामीले तपाईँको लागि एउटा राम्रो सुन्दर घर बनाएर दिन लगाएको हो नि त। हाम्रोमा यसमा केही स्वार्थ छैन नि त आमा, होइन र?
हो।
त्यो कुरा चाहिँ आमाले पनि बुझ्नु पऱ्यो नि त है आमा। दुखी नहुनु तपाईँ, किनभने दुःख हुने होइन नि त। हामी त तपाईँकै, म त तपाईँको छोरी जस्तो मान्छे हो नि त होइन।
हो
बुढेसकालमा आमाले अब एउटा राम्रो घरमा बसुन् चाहुन् भने त मेरो पनि त इच्छा चाहना हो। त्यो कारणले गर्दा आमाले सानो सानो कुरामा चित्त नदुखाउनु।
हो
अनि यहाँ आवश्यक कुराहरू के छ, ल बाबु ल चला गर भनेर चाहिँ आमाले त्यसरी चाहिँ अघि बढ्नु, नरिसाउनु, त्यही भन्छु म त आमालाई है त आमा।
हो।
हुन्छ ल, मेरो कुराले पनि चित्त नदुखाउनु होला आमाले। ल, यहाँ आँसु तुरुक्क चलाउनु भएछ।
देखाउनु
ल, त्यो सानो सानो कुरामा चित्त नदुखाउनु, किनभने यो चाहिँ अब हजुरहरूकै लागि हो नि त आमा, होइन त? म आएर बस्ने होइन, रनिता दिदी आएर बस्ने होइन, यहाँ तपाईँहरूकै लागि हो नि त है। आमालाई के कुरामा चाहिँ चित्त नबुझ्या भनिदिनुहोस् त।
बुझ्या सबै कुरो बुझेको छ,
हजुर हजुर,
बुझ्या सबै कुरो।
राम्रै छ होइन, तर ढुक्क भएर यस्तो भनेको कि मैले आमा यता सुन्नु न मेरो कुरा, पिर चिन्ता नलिनु के, के गर्ला नि यस्तो गर्ला नि उस्तो गर्ला भनेर तपाईँले पिर नलिनु के। त्यो सबै चाहिँ हामी मिलाइरहेको छौँ नि त, पैसाको कुरादेखि लिएर सामानको कुरादेखि लिएर सबै कुरा हामी मिलाइरहेको छौँ। तपाईँ चाहिँ चिन्ता नलिकन ढुक्क भएर बस्नुहोस्, हुन्छ?
लिन्न चिन्ता।
ल
छोराले कमाउने मैले 5 पैसा चलाइदिन्न, मैले खान्न।
हजुर हजुर, त्यसरी चित्त नदुखाउनु आमा, के अरे दुःख मन नगर्नु, हामी सबै राम्रो घर बनाएर तपाईँहरूलाई दिन्छौँ, हुन्छ? हस्, बुवा पनि आउँदै हुनुहुन्छ पछाडि, हामी बुवासँग पनि रहेर कुराकानी गर्नेछौँ। नमस्कार बुवा।
हजुर नमस्कार हजुर।
नमस्कार। केही भन्नु, तपाईँले हामीले गरेको कुराहरू सबै सुनिरहनु भएको छ, कस्तो लाग्छ, के लाग्छ?
हजुर होइन, सबै कुरो खुब जाति मलाई खुब हर्क लाग्छ हजुर।
हजुर।
बढी बढाउँदै गरिदिनु भएको छ, राम्रो छ। तर अलिकति के भने मेरै दाजुभाइले थर्कायो हजुर, बुढी त्यतिसम्म कान्न सुन्ने, त्यो बुढी लाटाले के अरे हेपेर पैसा ल्याएर खाइसक्यो, काठ चिरेर ल्याएर काठ बोकेर लाँदै गर्न थाल्यो। यो हेपेको हो कि होइन? यसमा हजुरहरूले यसो विचार गरिदिनु होला, त्यसमा साह्रो दुःख लाग्छ मलाई। र के अरे अब कुरा राम्रो छ हजुर। म के अरे घरको मुठो बसेर सुत्ने मान्छेले यत्रो दरबार बनाइदिनु भयो, घर बनाइदिनु भयो। तर यहाँ के कोही कोहीले उचाले कि कोही कोहीले पछारिदिए कि गर्दामा काम गडबड गरे।
छिमेकी नै हो।
अब उनलाई रिस उठ्यो भनेर जता पाए त्यतै जे पाए त्यही गर्नु भएन नि, हुँदैन नि।
भएन भएन,
किन एउटा कुखुरा फुल पनि कति माया लाग्छ भनेदेखिलाई उनलाई पुज्यो भनेर हामीले केही पनि पुगेको छैन नि।
हो लाग्छ बुवा, लाग्छ।
कोहीले आएर भाँचेर फाल्ने, यी 3 वर्षसम्म दिएको ल हेर्नु। अब त्यो काम नभएपछि के गर्नु पर्छ भने ल है मासी गर भन्नु पऱ्यो। मारी बाल्लोलाई थोप्रिआए, सिमेन्ट ल्याएर पानी हालेर घोलेर आयो, छोपेको आए, त्यो बिग्रियो नि त, त्यो हुन्छ त्यो 3।
त्यस्तो चाहिँ नगर्नु भनेर अहिले हामी त्यहाँ त्यो ठेकदारसँग पनि रहेर त्यहाँको मान्छेहरू जो जो काम गर्न आउनुहुन्छ उहाँहरूसँग रहेर सबै कुरा क्लियर गरेर राम्रोसँग सम्झाएर जान्छौँ बुवा, है?
हजुर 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 ल भनेदेखिलाई हजुरले आउनुभयो हजुर
हुन्छ? ल, भनेपछि खुसी हुनुहोस्, बस्नुहोस्, तर अब धेरै पिर नलिनुहोस्, बुढेसकालमा धेरै पिर नलिनुहोस्।
भनेदेखिलाई बढी छ, धन्यवाद छ हजुरहरूलाई।
हजुर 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 बुवा,
भनेदेखिलाई के हामीले के दिन सक्दैन, एउटा बात दिनु मात्रै हो। गरेको काम त्यसै भने कहिले खिसी गरे, कहिले बिल्ली गरे, कहिले हेला गरेछन्। अब त्यसो भएर लड्यो भन्छ, ए लड्दैन किन त्यो त्यत्रो मान्छेले गएर किन लड्यो भने उसले पनि ठाउँबाट आउनु पऱ्यो नि, त्यो त खल्तीमा दिनुको त होइन नि।
किन लड्ने? अँ अँ अँ
हामीले पर्व लाएर गएर आज दिनभरि निमे गएर भरे खानुपर्छ भनेदेखिलाई दिनभरि काम गरेर भरे लैजा छैन भोलि लैजा पनि त पर्खनु पर्दैन। हजुरहरू पनि ठाउँबाट आउने चिज हो नि, तपाईँको उल्टा दिनु भएन नि, आएको त दिइरहनु भयो नि त, दिनुभएको छ, दिनुभएको छ हो।
हो हो, आएको दिइरहेछौँ र नपुगेको रनिता दिदीले आफ्नै पैसा पनि गरिरहनु भएको छ।
भनेदेखिलाई कहिले के भन्छन्, कहिले के भन्छन्, खालि हेला गर्छन्, दुःख पाउँछ यो, केही सुन्दैन भनेर हामीले त अलिकति हिम्मतमा परेमा अलिक दुःख पाएर टाउकोमा टेकेँ। हजुर हेर्नु, किनभने मेरो दुःख गरेर खाएको छु नि मैले त, कसैले मागेर खानु परेको छैन नि।
परेको छैन।
गर्दा पनि ओहो यस्तो गर्छन् भनेको मेरो भाइ बज्यूले त्यो त त्यो कान्छाले काठ चिरेर कति गरे 800 कति काठ चिरिदिएर पैसा लगाएर कति लैसक्यो। यहाँ मुढा थियो एउटा पोहोर परार ल्याएको काठको मुढा थियो, बोकेर ल्याएर चिरेर उसले राखेको थियो। मेरो पैसाले कहिले कहिले ढोका हालेर लान्छ, लैजा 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 लैजा, मलाई चाहिएको लैजा भन्छु। देखाइ परेर कहिले के भन्छ, कहिले के भन्छ, कहिले के भन्छ, हेपेरै हेला गरी बोल्नुहुन्न कि मान्छेलाई।
हजुर, पक्कै पनि बोल्न हुँदैन र बुवाले अहिले जे जति कुरा सुनाउनु भयो यो सबै सम्बन्धित मान्छेहरूसँग रहेर त्यो बारेमा हामी कुरा पक्कै पनि गर्नेछौँ है त बुवा।
हजुर हजुर हजुर
त्यही भएर नआत्तिनु, खुसी हुनु बुवा आमा नै है त।
खुसी छ हजुर, खुसी छ हजुर, खुसी छ।
हजुर हजुर।
मलाई अब वर्ष लगाइसकेको छ जम्जु भइदिए अर्को ठाउँमा अहिले रेडियोले भन्छ भैँमा नसुता, झारपातमा नसुता, नराम्रो सर्प निस्किएछ।
हो।
बङ्गाली देशबाट 10,000 सर्प ल्याएर हाम्रो नेपालमा छोडेको छ अरे, छोडे अरे।
हजुर हजुर
त्यो सर्पले छैन मात्रै मर्छ अरे, दबाई लाग्दैन अरे।
हजुर हजुर हजुर।
यस्तो बेला रेडियोमा दिनदिनै प्रचार गर्छ, रेडियोमा म सुनिरहन्छु। अनि मलाई डर लाग्छ, यी त्यस्तो चारपट्टि घुरानको थुप्रो छन्, यसलाई छैन मात्रै आउने।
हो, गाह्रो छ। अब त्यो घर बनेपछि त बेड खाटहरू पनि हुन्छ, त्यहाँ सुरक्षित तरिकाले बस्न पाइन्छ। अब जति सक्दो छिटो हामी काम गर्नेछौँ है बुवा।
यो काम छिटो गरौँ हजुर, त्यसो भए नि।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद है बुवा आमालाई। हस् नमस्कार। हस् नमस्कार।
नमस्कार।
भिमबहादुरजीको घर बनाउँदै गर्नुभएको, यो घरमा सहयोग गर्नुभएको हामी घरकै ठेकदारलाई सँग कुराकानी गर्नेछौँ। कुमारजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष केही कुराहरूमा चित्त नबुझिरहेको कुराहरू आइरहेको थियो अघि पनि, खास चाहिँ के हो कुरा चाहिँ?
त्यो भइहाल्यो भनौँ अब।
हजुर हजुर।
त्यही अब सामानहरू भनेको बेलामा नपाइने होइन, म घरबाट बोकेर आउनु पनि त यहीँ पाइन्छ होला भनेर घरबाट बोकेर आउने कुरो पनि त भएन। म काम गर्ने सामान त कोही कोही सामानहरू त घरबाट पनि त गरिदिनु पऱ्यो होइन।
त्यही त होइन, सिमेन्टीहरू त्यो मुछेर त्यो कामहरू नगर्ने कुराहरू पनि भइरहेको थियो, त्यस्तो चाहिँ किन गर्नुभयो?
त्यो त मैले गरेको भन्दा पनि मैले गर्थेँ त्यो दिनमा। मैले रन्जिता मिसलाई पनि फोन गरेर सोधेको, छोडिदियो भाइ त्यो मसला त्यतिकै छोडिदियो।
केही असन्तोष के अरे पैदा गर्नुभएको भिमबहादुरजीको मम्मीले के भन्नुहुन्छ खास चाहिँ उहाँले चाहिँ तपाईँलाई काम नगर्ने वातावरण दिनुहुन्न हो यहाँ?
हजुर हो, अब त्यो त
त्यो फेरि उहाँसँग कुराकानी गर्दा चाहिँ तपाईँले त्यस्तो वातावरण दिनु भएन भन्नुहुन्छ, तपाईँसँग कुरा गर्दा तपाईँले गर्नु भएन भने कुरा चाहिँ के हो खास चाहिँ?
त्यस्तै त्यस्तै भनौँ न अब असहज सहज होइन, त्यस्तो होइन। त्यो त यताको घरको मान्छे उता घरको मान्छे अल घर पल घरको मान्छेले पनि त थाहा छ नि कसको बानी कस्तो छ भनेर त होइन।
तपाईँलाई केही चित्त नबुझेको कुराहरू छ? यस्तो कुरा चाहिँ मलाई चित्त बुझिरहेको छैन, काम गर्दै आउँदाखेरि हुन त कति कुराहरू हुन्छन् जुन कुरा चित्त बुझेको छैन भने चाहिँ तपाईँले चाहिँ अब चाहिँ हामीलाई भन्नुभयो भने चाहिँ एकदम ठिक हुन्छ होला जस्तो लाग्छ।
हो, चित्त नबुझेको कुरा त्यही हो, मैले भनिहालेँ। अब सामानहरू त भनेको बेलामा घरको सामानहरू पनि कुनै कुनै सामान त युज गर्न त पाउनु पऱ्यो भन्ने मात्रै हो होइन। तर अलि चाहिने जति सामान त हजुरहरूले पुऱ्याइदिनु भएको छ होइन। तैपनि त भाँडाकुँडा हुन्छ, पानी हाल्ने भाँडो, पानी सँगाल्ने भाँडो, यस्तो सानो सानो कुराहरू।
यो सानो सानो कुरामा पनि अलि मनमुटाव भइरहेर काम गर्न त्यति जोस जाँगर आइरहेको छैन भन्ने कुराहरू गर्नुभएको हुन्छ।
हजुर हजुर, त्यही हो।
अब लगभग कामहरू यहाँ यता यो साइड त प्लास्टरको काम अब सुरु हुँदैछ है, आजबाट सुरु गर्नुभयो।
आज गरेको, अस्ति हुन्थ्यो, अब त्यो मसला त्यतिकै बस्यो।
ए ए ए हुन्छ, हस्, धन्यवाद।
हजुर
काम राम्रोसँग गरिदिनु होला र सानो सानो कुरामा चित्त नबुझ्यो भने पनि तपाईँले सम्झाउनु होला, किनभने बुढो भएको बाबुआमाहरूलाई त होइन सम्झाउनको लागि तपाईँ हुनुहुन्छ नि त, किनभने कुरा मिल्दैन नि त।
हजुर, ए बस यही हो के मैले भने नि, यो एउटा यति काट्न बोतल नदिनु भएको हो क्या,
हजुर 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 हजुर
त्यही भएर हो। यो बोतल पनि मैले यता घरमा आएर काटेको अहिले होइन, त्यो अर्को जग लिएर आएको थिएँ अहिले जग लिएर।
हजुर हजुर हजुर। होइन, मैले भन्न खोजेको तपाईँहरूको एज चाहिँ के अरे एकदम धेरै छ नि त, त्यो कारणले गर्दा फेरि बुढाबुढीहरू सानो कुरामा पनि किचकिच किचकिच हुन्छ, त्यो तपाईँकै बाबुआमा बुवाहरू कस्तो हुनुहुन्छ त्यो पनि थाहा हुन्छ होला।
हजुर हजुर, त्यो त हो सामान
तर तपाईँले चाहिँ एउटा के अरे छोरा जस्तो गरेर चित्त बुझाएर आमा यस्तो हो उस्तो हो भनेर राम्रोसँग ढङ्गबाट प्रस्तुत भयो भने पक्कै पनि राम्रो हुन्छ। किनभने यो ठाउँमा सधैँ हामी आइरहने वातावरण पनि हुँदैन, तपाईँलाई हिजोको केस पनि थाहा छ होइन, कति धेरै गाह्रो छ यो ठाउँमा आउन। त्यही भएर तपाईँले सबै राम्रोसँग म्यानेज गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुन्छ होला होइन त कुमारजी?
हुन्छ अब।
हस् हुन्छ, धन्यवाद समय राखिदिनु भयो। पनि कुराहरू तपाईँले सुन्नुभयो रन्जिता दिदीको, भिमबहादुरजीको र आमा बुवाको अनि यो घर बनाउने ठेकदारको जति पनि कुराहरू तपाईँले सुन्नुभयो। सानो सानो कुराहरूमा आइरहेको विवादका कुराहरूको बारेमा हामीले बुझ्न को लागि यो सबै कुराकानीहरू गरेका थियौँ र यो सबै विवादको समाधान पनि भइसकेको छ। अब राम्रोसँग मिलेर काम गर्ने अनि सानो सानो कुराहरूमा विवाद नगर्ने कुराहरू सबैजनाले प्रतिक्रियाहरू आफ्नो दिनुभएको छ। तपाईँहरूले यो पर्दामा देखिरहनु भएको पछाडिको घर भिमबहादुरजीको घर हो। भिमबहादुर विकजीको बारेमा फिल्मी पार्टीको दर्शकबिनहरूलाई सबै कुराहरू थाहा छ, किनभने हरेक टाइम विभिन्न अपडेटहरू हामीले भिमबहादुर विकको विभिन्न भिडियोहरू तपाईँहरूको सामु प्रस्तुत गर्दै नै आइरहेका छौँ। र एक त यस्तो कुराले हामीलाई एउटा थप ऊर्जा मिलेको थियो कि भिमबहादुरजीको घर बनाउनको लागि विशेष त फिल्मी पार्टीबाट नै पहिलो भिडियो आएको हो भिमबहादुरजीको, र पहिलो भिडियो आइसकेपछि धेरै मिडियाहरू उहाँलाई फलो गर्दै आयो र हरेक कमेन्टहरू दिन प्रतिदिनको कमेन्टहरू हेरेर पढ्दाखेरि सबै कमेन्टहरूमा चाहिँ तपाईँले घर बनाउनु पर्यो भन्ने कमेन्टहरू गर्नुभयो कारणले गर्दा नै हामी सहयोग गर्छौँ, तपाईँहरू घर बनाउन सुरुवात गर्नुहोस् भन्ने कुराहरू गर्नुभएको कारणले गर्दा नि यो अभियानमा हामी जुट्यौँ लाग्यौँ। तर अहिले आएर चाहिँ विशेष भिमबहादुरजीलाई जति मात्रामा सहयोग आउनुपर्ने हो त्यति मात्रामा आइरहेको छैन। यो किन हो मलाई पनि थाहा छैन। हुन त कतिपय कुराहरूमा उहाँलाई बिचरा भन्ने कुराहरू तपाईँले नपाउनु भएको कारणले गर्दा हो कि अनि केटीसँग बढी जिस्कने घुलमिल हुने त्यस्तो किसिमको कुराले हो कि मैले यो कुराहरू बुझ्न सकेको छैन। तर तपाईँहरू एकदम मन हृदयबाट भीमबहादुरजीको कुराहरू बुझ्नुहुन्छ भने चाहिँ भीमबहादुरजी चाहिँ एउटा कस्तो ठाउँमा बस्नुभएको मान्छे हो, त्यो पहिला पनि हामीले भिडियोहरू पनि धेरै देखाइसकेका छौँ, उहाँको घरको पहिलाको अवस्थाहरू सबै देखाइसकेका छौँ। त्यो किसिमको सबै अवस्थाहरू देख्दा हामीलाई माया लाएर हाम्रो मन छोएर अनि तपाईँहरूको कमेन्टलाई पनि मध्यनजर राखेर, तपाईँहरूको कमेन्ट दर्शकबिनहरूकै कमेन्टहरूलाई मध्यनजर राखेर अब चाहिँ उहाँहरूको सहयोग भयो भने चाहिँ हामी पनि अलिकति प्रयास गऱ्यो भने भीमबहादुरजीको घर पक्कै पनि बन्छ भन्ने कुरामा हामी लागिरहेका थियौँ। तर अहिले एकपछि एक यसरी दिनहरू आउँदै गर्दाखेरि 4 लाख मात्र सहयोग हामीलाई लागेको थियो, तर यो घर बनाउनको लागि 4 लाखमा त पक्कै पनि घर बन्दैन। अझै हाम्रो लागि अझै पैसाको एकदम रकमहरूको एकदम खाँचो छ, आवश्यक छ। यो कुराहरू तपाईँ सम्पूर्ण भिडियो मात्र हेरेर त्यसलाई अनि लाइक मात्र गरेर होइन, तर सहयोगको कुराहरू पनि प्लिज गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। म भन्छु तपाईँहरूको तर्फबाट ठुलो ठुलो सहयोगहरू होइन, तपाईँहरूले प्रशस्तै मात्रामा गर्नुपर्छ भन्ने होइन, तर तपाईँहरूको सानो सानो सहयोग भयो भने पनि भीमबहादुरजीको बन्दै गरेको घरमा थप इँटा थप्ने र थप सम्पूर्ण कामहरू हुनको लागि सहयोग पक्कै पनि मिल्नेछ। र म हार्टली तपाईँहरू सम्पूर्णलाई रिक्वेस्ट गर्दछु। मैले पनि मेरो पर्सनल रूपमा पनि मेरो फिल्मी पार्टीबाट पनि हामीले सहयोग पनि गर्दै आइरहेको छौँ। रञ्जिताजी हाम्रो टिमको त सहयोग सधैँभरि छँदैछ। तपाईँहरू जतिले गर्नु पनि भएको छ उहाँहरूलाई पनि म एकदम धेरै धन्यवाद भन्दछु। अब जतिजनाले गर्नुभएको छैन पालो चाहिँ अब तपाईँहरूको सहयोग गर्ने। अनि अब यहाँ जस्ताको कामहरू बाँकी छ, अनि यहाँभित्र प्लास्टरको कामहरू, यो झ्याल ढोकाहरू, पोलिङको सबै कामहरू बाँकी छ। सम्भवतः यति राम्रो घर यो एरियामै नभएको घर, यो एकदम सुन्दर नमुनाको घर यो ठाउँमा बन्दैछ हर्दी यो ठाउँमा, यो एकदम खुसीको कुरा पनि हो। र यसमा तपाईँहरूले यदि साथ दिनुहुन्छ भने पक्कै पनि हामी यो कार्यमा सफल हुन्छौँ। र यी सबै विवादका कुराहरूलाई तपाईँहरूको बिचमा हामीले जति पनि ल्यायौँ, आमाको असन्तोक भएको कुराहरू, यता ठेकदारको असन्तोकी कुराहरू जे पनि ल्यायौँ, यो सबै कुराहरूको समस्या हामीले अघि बसेर त्यहाँ उहाँहरूसँग बिहाइन्ड the camera पनि हामीले छलफल गरिसकेका छौँ। अब यस्तो विवादका कुराहरू नगरौँ, राम्रोसँग मिलेर काम गरौँ भन्ने कुराहरू भइसकेको छ। र अब द्रुत गतिमा फेरि पनि भीमबहादुरजीको घर अगाडि बढ्दैछ बन्नको लागि, र यसमा तपाईँहरूको साथ अनि सहयोगको हामीलाई खाँचो छ। यति भन्दै आजको यो भिडियो चाहिँ म यहीँ नै स्टप गर्दछु। र सबै कुराकानीहरू जे जस्तो तपाईँलाई लाग्यो तपाईँहरूले कमेन्ट भन्दा पनि तपाईँहरूको सहयोगको चाहिँ हामीलाई खाँचो छ। सहयोगको लागि मसँग पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र विशेष रञ्जिता दिदीसँगै कन्ट्याक्ट गर्दा अझ धेरै राम्रो। र यदि तपाईँहरूलाई केही कतै माध्यमहरू पाउनुभयो भने भीमबहादुरजीको खाता नम्बर तपाईँहरू सम्पूर्णलाई थाहा नै छ, त्यसमा पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ र हामीलाई सूचना पनि दिन सक्नुहुन्छ मैले यति यति सहयोग गरेँ भन्ने कुराहरू। र तपाईँहरूले सहयोग गर्नुभएको जे जति रकमहरू छ, जे जति कुराहरू छ, सबै चाहिँ हामीले समाजसेवी रञ्जिता गुरुङ भन्ने दिदीको फेसबुक पेजबाट पनि हामीले देखाइरहेका पनि छौँ। त्यहाँ गएर तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूले यो नसोच्नुहोस् कि मैले गरेको सहयोग चाहिँ खेर गयो भनेर, किनभने तपाईँले गर्नुभएको सबै सहयोगहरूको सही सदुपयोग हामीले पक्कै पनि गरिरहेका छौँ। र अबको क्रममा त्यही त अब कामहरू अगाडि बढ्नेछ, तपाईँहरूको सहयोग हामीलाई दिनुहोस् र भीमबहादुरजीको घर बन्नको लागि तपाईँहरूको सानो सहयोग हाम्रो लागि ठुलो हुनेछ। यति भन्दै आजको यो भिडियो अघि नै स्टप गरिसकेँ, फेरि पनि स्टप गर्दै तपाईँहरूलाई हाम्रो फिल्मी पार्टीको भिडियो के कस्तो लाग्छ अनि हाम्रो भिडियोहरू हेरेर तपाईँहरूले गर्नुभएको राम्रो कमेन्टको लागि धन्यवाद। र हाम्रो फिल्मी पार्टीलाई सब्सक्राइब गर्नुभएको छ भने छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुभयो भने तपाईँहरूले थप इन्फर्मेसनहरू, नोटिफिकेसनहरू हाम्रो च्यानलबाट तपाईँहरूले पाउनु हुनेछ। यति भन्दै म आजको